मोही पार्दाखेरि मदानी चाहिन्छ चाहिँदैन? हो, मन्दराचल पर्वतलाई जुरुक्क इन्द्रादि देवताहरू दैत्य दानव सबै मिलेर मन्दराचल पर्वतलाई ओखल लागेको नसक्ने भयो। भगवानले अजित रूप धारण गरेर सम्पूर्ण दैत्य दानवहरू इन्द्रादि देवताहरू सबैलाई बल वृद्धि गराउनु भयो। कति पिसे जस्ताको तस्तै बनाइदिनु भयो। त्यो मन्दराचल पर्वतलाई लगेर क्षीरसागरमा समुद्रमा मदानी बनाएको। मन्दराचल पर्वत डुब्न लाग्यो। तत्काल भगवानले कच्छप रूप धारण गरेर आफ्नो पिठ्यौमा त्यो मन्दराचल पर्वतलाई अड्याउनु भयो। कछुवा रूप त्यो समयमा धारण गर्नुभयो। अब बासुकी नाग नेति डोरी चाहिन्छ होइन मोही पार्न। बासुकी नागलाई अमृत खान दिन्छु भनेर प्रतिज्ञा गराएर बासुकी नागलाई नेति बनाउनु भयो। इन्द्रादि देवताहरू दैत्य दानवहरू मिलेर एक आपसमा समुद्र मन्थन गर्न लाग्नुभयो। समुद्र मन्थनबाट अब अमृत त निस्किने कुरै छोडिदिनुहोस्। हेर्नु कति दुःख भयो सारा सबैलाई। अजित भगवानले बल वृद्धि गराउनु भयो। दैत्य दानवहरू पुच्छरको भागमा बसेका रहेछन्। बासुकी नाग, ए पुच्छर त अशुभ अङ्ग हो, हामी गर्दैनौँ। फेरि बल्ल बल्ल फेरि मिलाउनु भयो। जब समुद्र मन्थन गर्दै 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 गएको, समुद्र मन्थनबाट कालकुट हलाहल विष त्यो समुद्रमा भएका जीवहरूको त्यो पाप पुञ्ज सबै जीवहरू पिसिए। कालकुट हलाहल विष निस्क्यो एकाएक। त्यो विषले सारा इन्द्रादि देवताहरू दैत्य दानवहरूलाई त्यो विषले आक्रमण गर्न थाल्यो। अब बचाऊ बचाऊ भनेर इन्द्रादि देवताहरू दैत्य दानवहरू कसको शरणमा जानुभयो? भगवान शङ्करको शरणमा जानुभयो। भगवान हे भोला, आज हामीले बल्ल बल्ल समुद्र मन्थन गरेको, समुद्र मन्थनबाट अमृत आउला भनेको त विष आएर हामीलाई आक्रान्त गरेको छ, जसरी हुन्छ शान्त गरिदिनुहोस् प्रभु। भक्तलाई दुःख भयो भनेर भगवान शङ्करले त्यो कालकुट हलाल विषलाई हातकेलामा राखेर पान गर्नुभयो। कालकुट हलाल विष जब घाँटी मुखबाट घाँटीमा पुग्यो, भगवान शङ्करको त्यो घाँटीलाई निलो बनाइदियो। ए पार्वती, आज यो कालकुट हलाल विषले मलाई आक्रमण गरेको छ, मलाई पानी देऊ, पानी पानी। पानी थिएन। हत्तन पत्त पार्वतीले त्रिशूल रोपेर पानी निकाल्नुभयो गोसाई कुण्डमा। त्यो पानी पिउनु भयो। पार्वतीले त्रिशूल रोपेर जल निकालेको कारणले गर्दा त्रिशूली नदी गोसाई कुण्डबाट बगेको छ अहिले पनि। भगवान शङ्करको त्यो पीडा शान्त भयो। त्यसपछि कामधेनु गाई निस्कनु भयो समुद्र मन्थनबाट। गाई सामान्य गाई होइन, समुद्र मन्थन गरेर निस्किएको कारणले गर्दा आज गाईको महत्त्व ठुलो छ। समादरणीय भक्त सज्जन वृद्धहरू भने ऋषिमुनिहरूले यज्ञ गर्नका लिनुभयो उच्चैश्रवा घोडा बलि महाराजले लिनुभयो, ऐरावत हात्ती इन्द्र महाराजले लिनुभयो, कौस्तुभमणि भगवानले कल्पवृक्ष पारिजात शङ्ख स्वयं लक्ष्मी समुद्र मन्थनबाट निस्कनुभयो। उनी भगवानलाई वरमाला लगाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। अन्तमा धन्वन्तरी भगवान अमृतको घडा लिएर निस्कनुभयो। हत्तनपत दैत्यको हातमा त्यो अमृतको घडा पर्यो। देवताहरू निराश भए। भगवानले अब भएन, दैत्यको हातमा अमृतको घडा परिसकेपछि देवताहरूलाई अमृत पान गराउँदछु भनेर यति मोहित त्रिभुवन सुन्दरी मोहिनीको रूप धारण गर्नुभयो। सबै दैत्य दानवहरू इन्द्र देवता अचम्मित हो। त्यो अमृतको घडा लिएका छन्। एउटी यस्ती युवती, यति राम्री सुन्दरी आजसम्म नदेखेको, सबै दैत्य दानवहरूको त्यो आँखा त हेरे हेरे भयो। लाउ तिमी नै अमृत बाँड, तिमी नै भान्से। मोहिनी रूपधारी भगवानदेखि मोहित भएर दैत्य दानवहरूले त्यो घडा दिए।
दैत्य दानवहरूलाई इन्द्रादि देवताहरूलाई लाइनमा राखेर मोहिनी रूपधारी भगवानले दैत्य दानवहरूलाई मोहित हुने रूप देखाउँदै देवताहरूलाई अमृत दिँदै हुनुभयो। त्यो राहु नाम गरेको दैत्यले यसो विचार गर्यो, यो कतै केही त होइन, चन्द्रमा र सूर्यको बीचमा बसेर मोहिनी रूपधारी भगवान अमृत बाँड्दै हुनुहुन्थ्यो। हत्तन पत्त राहु नाम गरेको दैत्यले त्यो अमृत खायो, चन्द्रमा र सूर्यले पुरा लगाइदिए। तत्काल भगवान मोहिनी रूपधारी भगवानले सुदर्शन चक्रद्वारा राहु नाम गरेको दैत्यलाई च्वाट्ट छिनालिदिनु भयो। अमृत खाएको थियो, मर्ने कुरो भएन, ग्रह भएर रह्यो। बोले श्रीकृष्ण चन्द्र भगवानको। त्यसै दिनबाट औँसी र पूर्णिमामा त्यही दैत्यले भगवानलाई कुरा लगाइदिएको कारणले गर्दा, आक्रमण गरेको कारणले गर्दा ग्रहण लाग्यो भन्दछौँ नि। राहु नाम गरेको दैत्यले आक्रमण गरेको दिनलाई ग्रहण लागेको दिन भनिन्छ। बोले श्रीकृष्ण चन्द्र भगवानको। त्यसपछि इन्द्रादि देवताहरूलाई अमृत मोहिनी रूपधारी भगवानले पान गराउनु भयो, दैत्य दानवहरूलाई दिनु भएन। यो छल रहेछ, यो भगवानको छल रहेछ भनेर त्यो समुद्र मन्थन केही समयमा क्षीर सागरमा महाघमासानको युद्ध चल्यो। इन्द्रादि देवताहरूका बीचमा, दैत्य दानवहरूका बीचमा। बलि महाराज यो छल रहेछ, यो इन्द्रको, यो सौतनी आमाको छोराको छल रहेछ। आज समुद्र मन्थन गर्न लगायो, अमृत जति सबै आफै खायो। भगवानलाई आफ्नो वशमा पारेर काटा काटा मारा मारा तुमुल ध्वनि आयो। सारा युद्ध हुँदै गए। इन्द्रादि देवताहरू अमृत खाएका थिए, बलि महाराज लगायत दैत्य दानवहरूले अमृत खान पाएका थिएनन्, निराश भए, कमजोर भए। युद्धमा इन्द्रादि देवताहरूले आक्रमण गर्दै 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 सारा दैत्य दानवहरू मरे। स्वयं बलि महाराज त्यो देवासुर सङ्ग्राममा मरे। बोले श्रीकृष्ण चन्द्र भगवानको
जय।
धेरै समय भइसकेपछि देवासुर सङ्ग्राममा बलि महाराज स्वयं मरिसकेपछि युद्ध बन्द भयो। भगवान शङ्करलाई भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। यो अचम्म लाग्यो। जानुभयो पार्वतीका साथमा वैकुण्ठ लोकमा जानुभयो। हे भगवान, हजुरले स्त्रीको रूप धारण गर्नुभयो, मोहिनीको रूप धारण गर्नुभयो, त्यो कस्तो रूप हो यो देखाउनु न, यति ढिप्पी गर्नुभयो। तत्काल भगवान विष्णुले एउटा फुल बगैँचा बाटिका सृष्टि गर्नुभयो। त्यसपछि एउटी स्त्री बनिदिनु भयो। अब जुन आफ्नो वस्त्र पहिरिनु भएको छ, हावाहुरी चलेको छ, भकुन्डो खेल्दै हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै आफसे आफ त्यो शरीरमा लगाएको लत्ता कपडाहरू निस्किँदै गए। अनि अगाडि भाग्नुभयो भगवान शङ्कर, पछि पछि जाँदा जाँदा मोहित भएर भगवान शङ्करको बीज पतन भयो। जुन जुन ठाउँमा बीज पतन भयो, सुन चाँदी हिरा मोतीको खानी भएर रह्यो। एकछिनपछि सम्झनुभयो, हो भगवान्ले मलाई मोहित त बनाउनु भएको होइन, विचार गर्नुभयो, आफ्नो पहिलेकै रूपमा आउनुभयो। भगवान् आज मैले ठुलो हो, हजुरको यो मोहिनी रूप देखेर आज म चकित परेँ। सम्झनुभयो भगवान शङ्कर स्वयं मोहिनी रूपधारी भगवानदेखि मोहित हुनुभयो। अनि पार्वती भएको ठाउँमा आउनुभयो। बोले श्रीकृष्ण चन्द्र भगवानको। पार्वती आज भगवानको मायाले मलाई छोप्यो नि, ढाक्यो नि। भगवान शङ्कर पनि मोहिनी रूपधारी भगवानदेखि मोहित हुनुभयो। कस्तो रूप धारण गर्नुभएछ भगवानले अमृत देवताहरूलाई बाँड्नुको निमित्त लाग्दा। बोले श्रीकृष्ण चन्द्र भगवानको। त्यसैले समुद्र मन्थनबाट सुरुमै अमृत निस्क्यो, निस्केन त। त्यसैले तपाईँ हामीले पनि भगवत चिन्तन गर्नका निमित्त सुरुमा गरौँ लाग्छ, एकछिनपछि नगरौँ नगरौँ यही मनले भन्छ, भन्छ नि। त्यसैले यो हृदयलाई ठेकी बनाउनुहोस् अनि मन्थन गर्दै जानुहोस्, मन्थन गर्दै जानुहोस्। सत्य रज तम तिनवटा गुण तपाईँ हामी भित्रै छ। बिस्तारै बिस्तारै सुरुमा त विश्वासै लाग्दैन, लाग्छ लाग्दैन। कालकुट हलाहल विषदेखि लिएर सारा सबै निस्किएर अब अन्तिम अवस्था भइसकेपछि बल्ल अमृत निस्किन्छ। दैवा मैले भनिनँ, दुधबाट घिउ निस्किनलाई कति यत्न प्रयत्न गर्नु पर्यो, त्यस्तै। बोले श्री कृष्णचन्द्र भगवानको भगवानको नाम अनमोल छ।
जय।
भगवानको मन्त्र जप्दै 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 रहनुहोस्, एक दिन भगवानले तपाईँ हामीलाई दर्शन दिनुहुन्छ, साक्षात्कार हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी अहिलेका मनु महाराज सातौँ मनु महाराज वैवस्वत मनु महाराज हुनुहुन्छ। कश्यपोत्रि वशिष्ठ विश्वामित्रोत गौतम जमदग्नि भरद्वाज इति सप्तर्षय स्मृता। कश्यप अत्रि वशिष्ठ विश्वामित्र गौतम जमदग्नि भरद्वाज सप्तर्षिगण हुनुभयो। यो समयमा भगवानले कश्यपकी पत्नी अदितिको गर्भबाट वामन रूप धारण गर्नुभयो। बलि महाराजको यज्ञमा गएर 3 पाउ भूमि नाप्नु भएको। त्यसै गरी आठौँ मनु महाराज सावर्णी मनु महाराज हुनुभयो। त्यसै गरी बलि श्री कृष्णचन्द्र भगवानको नवौँ मनु महाराज दक्ष सावर्णी हुनुभयो। प्रत्येक मनु महाराजको पालामा छुट्टा छुट्टै सप्तर्षिगणहरू, छुट्टा छुट्टै इन्द्र, छुट्टा छुट्टै देवताहरू। दशौँ मनु महाराज हुनुभयो ब्रह्म सावर्णी। त्यसै गरी अर्का मनु महाराज एकादश मनु महाराज हुनुभयो धर्म सावर्णी। द्वादश मनु महाराज हुनुभयो रुद्र सावर्णी। तेह्रौँ मनु महाराज हुनुभयो देव सावर्णी। चौधौँ मनु महाराज हुनुभयो इन्द्र सावर्णी। जसरी एउटा घर चलाउनका निमित्त एउटालाई अभिभावक मानिन्छ नि, त्यसरी यो चराचर जगत विश्व ब्रह्माण्ड बनाउनका निमित्त भगवानले छुट्टा छुट्टै मन्त्री, छुट्टा छुट्टै सप्तर्षिगण, सारा सबै बनाउनु भएको छ। र यसरी भगवानको निर्देशनमा यो चराचर जगत अड्डिएको छ, भगवानकै कारणले अड्डिएको छ। त्यसै हुन्छ जे चिज हुन्छ हुँदैन। खेतमा हेर्नुहोस् त, अन्न लगाएर छरिदियो, त्यो उम्रिन्छ, बीज फल लाग्छ, आफसे आफ लाग्छ। केही न केही शक्ति छ, त्यही शक्तिलाई कसैले ब्रह्मेति ब्रह्म भन्नुहुन्छ, कसैले भर्खर पहिलोपटक बच्चा जसले जन्माएको छ त्यो आमाको स्तनमा गएर दुध भरिदिने काम त्यो आफै भयो। गाईले घाँसपात खान्छ, दाना खान्छ, सेतो दुध दिन्छ एकछिन, त्यो आफै हुन्छ। केही न केही शक्ति छ कि त्यही शक्तिलाई कसैले ब्रह्मेति ब्रह्म भन्नुहुन्छ, कसैले परमेत्मेति परमात्मा भन्नुहुन्छ, कसैले भगवान भन्नुहुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब जुन देवासुर सङ्ग्राममा बलि महाराज मर्नुभयो, शुक्राचार्य गुरुलाई दया आयो, ओहो जजमान बलि मरिसकेपछि त मलाई नि अप्ठ्यारो हुन्छ, म बचाउँछु भनेर जजमान बलिलाई बचाउनका निमित्त लाग्नु। म मृत सञ्जीवनी विद्या, मरेको व्यक्तिलाई बचाउने विद्या शुक्राचार्य गुरुमा थियो, देवताको गुरुमा थिएन। मरेको व्यक्तिलाई बलि महाराजलाई बिउताउनु भयो। जुरुक्क उठे त बलि महाराज, आँखाबाट भल्ने धारा आँसु बगाउनु भएको छ। गुरुदेव, यो इन्द्रे, यो सौतेनी आमाको छोरोले आज यति धोका दियो नि, यसलाई कसरी जितिन्छ? फेरि हे बलि महाराज, विश्वजित नाम गरेको यज्ञ गर्ने हो भने जित्न सकिन्छ। कति चाहिन्छ सामग्री, भयङ्कर खर्च हुन्छ, म गर्न तयार छु। विश्वम जयतिथि विश्वजित नाम गरेको यज्ञ गर्दछु भनेर बलि महाराजले सबै सामग्री तयार गर्नुभयो। जुन यज्ञबाट युद्धका सामग्रीहरू रथ, धनुष, बाण, अक्षय, तर्कस, दिव्य शङ्ख, सबै हात हतियारहरू यज्ञकुण्डबाट निस्के। बलि महाराज जाऊ स्वर्गमा गएर यो शङ्ख, दिव्य शङ्ख बजाऊ, इन्द्रा देवताहरू भागाभाग गर्नेछ। जब बलि महाराज गएर स्वर्गमा गएर शङ्ख बजाएको, यो आवाज त बलि महाराजकै जस्तो छ, मरेको बलि महाराजको आवाज कसरी आयो शङ्खको? यसो नजिकै गएर हेर्दा त बलि महाराज, हे इन्द्रादि देवताहरू तिमीहरूले आफ्नै नजिकको मान्छे भएर पनि आज सौता सौताको कारण गर्दा ठुलो धोका दियो तिमीहरू। दाउ युद्ध गर्नका निमित्त बलि महाराज युद्धका निमित्त अगाडि बढे। इन्द्रादि देवताहरू पनि अगाडि बढ्दा बढ्दा बलि महाराजका सारा सैनिकगणहरू, त्यसै गरी बलि महाराज शक्तिशाली विश्वजित युद्ध गरेको कारण हान हान मार मार तुमुल ध्वनि आकाश मार्गमा गुन्जियो। भागा भाग भागा इन्द्रादि देवताहरू बलि महाराजको अगाडि त्यही सिप लागेर भागा भाग गरे। छोराछोरीले दुःख पायो भने आमा बाबुलाई ठुलो चिन्ता हुन्छ, ठुलो चिन्ता हुन्छ। तर आमा बाबुले दुःख पायो भने त्यो छोराछोरीलाई चिन्ता हुँदैन। बोले श्री कृष्णचन्द्र भगवानको हुन्छ। जबसम्म आफूले छोराछोरी पाएर त्यो छोराछोरीले दुःख दिँदैन नि तबसम्म हाम्रो बाबा आमाले त के पनि गरे होइन रहेछ भन्ने भान हुन्छ। सिधै आकाशबाट टुप्लुक्क खस्या जस्तो कि होइन। अनि आफूले पाइसकेर त्यही छोराले त्यही छोरीले यति दुःख दिन्छ, अनि हो रहेछ है हामीले नि यस्तै गरी बाबु आमालाई दुःख दिएर रहेछौँ है भन्ने भान बल्ल आउँछ, चेत आउँछ। बोले श्री कृष्णचन्द्र भगवानको। अदिति महारानीको कुटीमा श्रीमान आउनुभयो कश्यप ऋषि। आइसकेपछि स्वागत सम्मान गर्नुभयो। 13वटी श्रीमती कश्यप ऋषि, 13वटी श्रीमतीलाई खुसी पार्न नि गाह्रो छ त, छैन? घरमा भएको एउटा श्रीमतीलाई खुसी पार्न कति गाह्रो छ, छैन हजुर? बोले श्री कृष्णचन्द्र भगवानको। 13वटी। बोले श्री कृष्णचन्द्र भगवानको। जानु पतिदेव, आज यही बहिनीको छोराहरूले मेरो छोरालाई दुःख दियो, स्वर्गपुरी छोडेर गुफा कन्दरमा गएर लुकेर बसेका छन्। मेरो छोराहरूको उन्नति प्रगति कहिले हुन्छ? ल ठिकै छ अदिति, यदि तिमी फाल्गुन महिनाको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि लिएर द्वादशीसम्म पयोव्रत नाम गरेको व्रत, दुधै खाने दुधकै परिकार बनाउने, भगवान्लाई दुधै चढाउने पयोव्रत, यस्तो व्रत बस्यौ भने राम्रो छोरो जन्मन्छ, इन्द्रलाई जित्ने छोरो जन्मन्छ, ए बलिलाई जित्ने छोरो जन्मन्छ भनेर कश्यप ऋषिले अदिति मातालाई पयोव्रत नाम गरेको व्रत बस्न लगाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको कति 12 बजेको कि 11 हजुर?
जय।
12 होइन त? ल ठिकै छ। अब मध्याह्न पछि आज हामी कृष्ण जन्म हुनेछ करिब करिब 4:30 को हाराहारीमा कृष्ण जन्म। यदि यो घरको कृष्ण सानो हुनुहुन्छ कोही, मिलेसम्म आफ्नै घरको सानो भने धेरै सानो चाहिन्छ आजलाई चाहिँ लगभग 7-10 महिनाको भनौँ, छैन कति? ल दुई घरैमा छ। जय जय होस्। हुन्छ। भले श्री कृष्ण एउटा चाहियो दुईटा होइन। भले श्री कृष्ण चन्द्र भगवानको भन्दै अब आरती गरौँ।
जय।
नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको समादरणीय भक्त सज्जन वृन्दहरू, आज जलविनायक यो कीर्तिपुर नगरपालिका 6 मा समयले भ्याएको यथामति निवेदन गरेँ। कर्ता परिवारको निमन्त्रणा स्वीकार गरेर धेरै धेरै हेर्नुहोस् त भक्तहरू, भक्त सज्जन वृन्दहरू आउनुभएको छ। सम्पूर्णको चाहिँ जय होस्। अस्ति भर्खरैमा हाम्रो तौदामा हाम्रो उमा नेपालज्यू, भार्गवी नेपालज्यू, यहाँ यसै गरी उहाँको घरमा हजुरहरू पनि जानुभयो। त्यहाँको सप्ताह सिद्धिन नपाइकन यहाँ आइयो। उहाँहरू सम्पूर्णको जय होस्। रघुनाथ दाजु पनि हुनुहुन्छ, उहाँको घरमा पनि मैले वाचन गरेँ। अब आज कृष्ण जन्म हुनेछ, बस्नुहोला हजुर, पालै पालो प्रसाद लिनुहोला। जय जय होस्।
ओम मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको,
जय हो।
जलविनायक भगवानको, कार्यविनायक भगवानको, आदिनाथ भगवानको।
कञ्चन थलियामा कपुर र बाते, पारी सब ठिक भाँति भाँति। कञ्चन थलियामा कपुर र बाते, पारी सब ठिक भाँति भाँति। फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको दियोमा राखे बाते, प्रेमको आगोले बाली भाते। स्नेहको दियोमा राखे बाते, प्रेमको आगोले बाली भाते। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छौँ पाउमा हरेको, शरणमा पर्छौँ पाउमा हरेको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारम, त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव। ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः सचन्त यत्र पूर्वैः साध्याः सन्ति देवाः।